नमस्कार भाइ बहिनीहरू, आज म तपाईहरुलाई कक्षा 11 को पाठ 1 मा रहेको वीर पुर्खा कविता बुझाउन जाँदैछु। वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठीद्वारा लेखिएको हो। ऐतिहासिक विषयवस्तुलाई जोडेर रचना गरिएको कवि वासुदेव त्रिपाठीको वीर पुर्खा कवितामा आफ्नो राष्ट्रियताका लागि जीवन समर्पण गर्ने वीर शहीदहरूको सम्झनामा गरिएको छ। नेपालको सीमा, सार्वभौम सत्ता र अखण्डताको लागि आफ्नो निजी स्वार्थभन्दा पनि माथि उठेर देशको लागि मरिमेट्ने वीर पुर्खाहरूको प्रशंसा गरिएको उत्कृष्ट कविताको रूपमा लिन सकिन्छ। पहाड, तराई र हिमाललाई जोडेर सुन्दर, शान्त र स्वतन्त्र राष्ट्र निर्माणमा योगदान पुर्याउने ती शहीदहरूप्रति सद्भाव उजागर गर्दै स्रोत साधनले सम्पन्न नभए पनि नेपाली वीरहरूले अरूका सामु नझुकी केवल देशको राष्ट्रिय स्वार्थलाई सिरोपर गरी लडेका इतिहासलाई कवितामा चित्रण गरिएको छ। हाम्रो वीर पुर्खाको पाइलाहरू कसैले रोक्न सकेनन्, कुनै पहाडले रोक्न सकेनन्, कुनै खोलाले रोक्न सकेनन्। हाम्रो वीर पुर्खाको यात्रा कुनै आँधीले पनि रोक्न सकेनन्। हाम्रा वीर पुर्खाहरू गरुडको वेग झैँ आकाशभन्दा पनि माथि उडेर बढ्थ्यो र यही पौरखले गरेर हाम्रो वीर पुर्खाहरूले पहाड, तराई र हिमाललाई जोडे। पूर्वको टिस्टादेखि पश्चिमको काङ्गडासम्म नेपाली भूमि विस्तार गर्न सफल भएका नेपाली वीर पुर्खाहरू लडेको भूमि र त्यहाँ रहेका ढुङ्गा, माटा आदिले पनि सम्झना गरिरहेका होलान्, गीत गाइरहेका होलान् भन्ने कविको आशय देखिन्छ। हाम्रो वीर पुर्खाले आफ्नो वीरता र साहसले हाम्रो देश नेपाल बचाए, तर नेपालले आफ्नो केही भूमिहरू पनि गुमाउनु पर्यो। पूर्वका टिस्टाले अहिले पनि हाम्रो वीर पुर्खाहरूलाई सम्झिरहेका छन्, त्यहाँ लडेका लडाईँहरू सम्झिरहेका छन्। पश्चिममा पनि हाम्रो वीर पुर्खाहरूले धेरै रगत बगाए र त्यहाँको रवि खोलाले अहिले पनि हाम्रो वीर पुर्खाहरूको रक्तधारा धुँदैछन्। हाम्रो वीर पुर्खाको रगतहरूले काङ्गडा र कालङ्गाको ढुङ्गा माटोहरू पनि भिजाएका छन् र त्यहाँको ढुङ्गा माटोहरूले अहिले पनि हाम्रो वीर पुर्खाको गीतहरू गाइरहेका छन्। हाम्रो वीर पुर्खाको यात्रामा धेरै बाधाहरू आए, तर हाम्रो वीर पुर्खाहरू ती बाधाहरूलाई छिचोल्दै अघि बढिरहे। हाम्रो वीर पुर्खाहरू जाडो गर्मी केही नभनी आफ्नो देशको सुरक्षाको लागि अघि बढिरहे। हाम्रो वीर पुर्खाहरू तातो न तातो छाला पोल्ने घाम र चिसो न चिसो हिउँ लाग्ने ठाउँमा पनि आफ्नो देशको नाक बचाउन र आफ्नो देशको मानिसहरूलाई बचाउन अघि बढिरहे। हाम्रो पुर्खाहरूको वीरता र साहस बेत्रावती नदीले पनि देखेको छ र हाम्रो पुर्खाहरूको साहसको चिनो त्यही बेत्रावती नदीको किनारभरि छरिएको छ। यही साहस र जाँगरले हाम्रो वीर पुर्खाहरूले संसारभर नाम कमाउन सफल भए। हाम्रा वीर पुर्खाहरू संसारभर चिनिए र अहिले पनि हाम्रा नेपालका सेनाहरू वीर गोर्खालीहरूलाई सबैभन्दा बहादुर र साहसी सेनाहरूमा गनिन्छ। युद्धमा साधनले सम्पन्न पनि नभएका हाम्रा वीर पुर्खाहरूलाई अङ्ग्रेजहरूले हराउन नसकेपछि अङ्ग्रेजहरूले नाका थुनिदिएका थिए। हाम्रा वीर पुर्खाहरूलाई पानी समेत खानलाई गाह्रो परेको थियो, तैपनि आफ्नो देशको नाक बचाउनलाई हाम्रो वीर पुर्खाहरू अघि बढिरहे, अङ्ग्रेजहरूसँग लडाईँ लडिरहे। जसरी हिम नदीको गतिलाई कसैले रोक्न सक्दैन, हाम्रो वीर पुर्खाहरूलाई पनि कसैले रोक्न सकेनन्। हाम्रा वीर पुर्खाहरू आफ्नो देशको नाक बचाउनलाई जहिले अघि रहिरहे, कहिले पछि हटेनन् र आफ्नो साहस र वीरताले आफ्नो देशलाई बचाए। त्यही वीर पुर्खाहरूकै कारण हामीले आफूलाई नेपाली भन्न पाएका छौँ र त्यही वीर पुर्खाको रगतहरू अहिले पनि हामी नेपालीहरूमा छ। विशाल नेपाल निर्माणका क्रममा आफ्नो ज्यानको परवाह नगरी विभिन्न पहाडहरूलाई छिचोल्दै खाली हात र नाङ्गो खुट्टामा भए पनि देशको सीमा र राष्ट्रियताका लागि मरिमेट्ने ती वीर पुर्खाहरूप्रति यस कविताले सम्मान भाव व्यक्त गरेको छ। विभिन्न राज्यमा विभक्त नेपालको एकीकरणमा हाम्रा वीर पुर्खाले देखाएको साहस, बलिदान र नेपालको सीमा मिच्दै अगाडि बढेका अङ्ग्रेजहरूसँग निडरताका साथ लड्ने वीर वीराङ्गनाको यशोगान गाइरहेको उत्कृष्ट कविता वीर पुर्खा कविता हो। झ्याउरे छन्दमा लेखिएको यस कवितामा चारवटा श्लोक रहेका छन्। देशभक्त कवि वासुदेव त्रिपाठीले नेपालको सीमा रक्षा, नेपालको एकीकरण र नेपालको स्वाधीनताका लागि विभिन्न भौगोलिक, सामाजिक, आर्थिक कठिनाइका बीचमा पनि अविचलित र निडरताका साथ लड्ने वीर पुर्खाप्रति सम्मान प्रकट गर्नु यस कविताको मूल आशय देखिन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र म यस कविताको र अरू कक्षा 11 का पाठहरूको अभ्यास म प्लेलिस्ट बनाएर डिस्क्रिप्सन कि त आई बटनमा हालिदिनेछु, त्यो पनि हेर्नुहोला। धन्यवाद।